भागो भागो भागो। क्या भाग उड गया। सातौँ विकेट हो। हिम्मत त भएकै क्या।
अब चाहिँ हामी घुम्न जाँदैछौँ है, धेरै दिनपछि। अब हाम्रो के भन्छ समर भ्याकेसन पनि सक्न लाग्यो। आज भोलि लास्ट हो, आज चाहिँ हामी घुम्न जाँदैछौँ। पछाडि हामी चाहिँ यहाँ गाडी कुदिरहेको छु अब जान लागि। हामी चाहिँ भिर पुगिसकेको। कुन चाहिँ गुम्बो यो? हामी चाहिँ यहाँ भिरमा लङ टाइम बादमा आएको। दामी देखेको। हामी चाहिँ बजारमा पुग्नु लाग्यो। हामी चाहिँ यहाँ खाजा खान लागि आएको। खास चाहिँ हामी जाने चाहिँ अर्को ठाउँमा थियो, अहिले चाहिँ खाजा खान लागि यहाँ त घुम्न जाँदैछु। यहाँ भिडियो देखेर यसले यस्तो गर्दैछ। चन्दको सुके छ सर। हामी चाहिँ यहाँ के खाजा खान लागेको। हामी चाहिँ यता के भन्छ प्यारासुट रोक्ने ठाउँमा उत्रिने ठाउँमा आइपुग्यो। अनि यसो दामी छ ठाउँ। हामी चाहिँ यता भिरमा छौँ अहिले प्याराग्लाइडिङ ठाउँमा। म पनि यता के भन्छ वेयर जाऊँ न। किन घुम्न जानु? घुम्न जानु? बिलिङ नै जाने? बिलिङ जाउँ न चढ्नलाई। तर अन्त के अरे यसमा जान्छ भने तोजेको के पुऱ्याउनु?
परांठा, फिर चावल दाल खाएगा वो भी मिलेगा।
ऊपर।
हाँ, कितना होगा? ज़्यादा महंगा नहीं है। हाँ, इतना ज़्यादा सस्ता नहीं है, इतना ज़्यादा महंगा नहीं है।
सस्ता है ना फिर।
हम लोग भी ऊपर जब ऊपर फ्लाई के लिए जाते हैं ना, हम लोग भी ऊपर खाते हैं। ज़्यादा ज़्यादा महंगा होगा तो कितना होगा? 5 रुपये एक आइटम में महंगा होगा, ज़्यादा नहीं होगा। 45 मिनट लग जाएगा ऊपर जाने।
45 18 किलोमिटर। हामी चाहिँ यता जङ्गलको बाटो छौँ अहिले, जङ्गलभित्र। केटा निन्द्रा त लागेको छैन नि? देखाउनु पर्छ हौ अन्त अनुहारहरू कस्तो रहेछ। हामी चाहिँ अब 5 किलोमिटर पछि छ अरे प्याराग्लाइडिङ गर्ने ठाउँमा पुग्न लागि। हामी चाहिँ उठ्नको लागि रेडी भइसकेको छ। अब पखेर पलाउनु मात्रै बाँकी छ। अब हामी चाहिँ यहाँ भइसक्यो। हामी चाहिँ यता प्याराग्लाइडिङ गर्ने के अरे टेकअप गर्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ हाम्रो गाउँ जस्तो देख्दो रहेछ। यहाँ चाहिँ टेकअप गर्न लागेको रहेछ। कस्तो हुँदैछ हेर्नु पऱ्यो अगाडि। उता नजा उसको त्यहाँ एकछिनपछि म पनि उठ्ने हो यहाँ। उठ्यो उठ्यो उठ्यो, भाग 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 भाग। तयारी चाहिँ यसरी हुँदो रहेछ। उनीहरूको तयारी हावा कुरी बसिरहेको जस्तो लाग्यो। अहिले चाहिँ चिसो हावा आउँदैछ। यो चाहिँ चरा बनाएको रहेछ। यो चाहिँ सबै के भन्छ त्यो कुरकुरे लेजहरूको अनि पानीको बोतलहरूले बनाएको रहेछ। यो देखाउँछु। यो चाहिँ सबै बोतल हो। अनि यता बसिरहेको छ कुरिरहेको। अब त्यो बनाउँदैन प्यारासुट भन्छ के भन्छ आउनु आउनु पनि भयो। पहिला बस्नु गर्दा ज्ञान बोकेर चाहिँ त्यो भएर यहाँ कुरिरहेको छु। हाम्रो गुम्बाको खेम्बोहरू पनि आउनु भएको रहेछ। अनि कोटा लागिरहेको खेम्बोले के भन्छ होला भनेर अरू त केही छैन। यहाँ चाहिँ हाम्रो गुम्बाको खेम्बो हो। उहाँहरू चाहिँ नआउनु भएको रहेछ। उहाँहरू चाहिँ नउठ्ने भन्दैछ, डर लागिरहेछ भन्दैछ।
म उठाउँदैन।
र यहाँ आएको छैन हौ, यति टाइम भइसक्यो कुरेको। कतिखेर कतिखेर आउँछ होला। यहाँ उड्नको लागि एक्साइटेड भइसक्यो मान्छे। हुन्छ
नीचे हिमाचल टूरिज्म को देना पड़ता है ना, और ये फॉर्म फिलअप ये आप जरूर ये लामा भर देगा आपका।
हुन्छ हुन्छ फर्म हुन्छ ठिकै। ल अब चाहिँ मेरो उड्ने पाला आएको, मेरो आइसक्यो। अब उठ्नुको लागि यहाँ रेडी हुँदैछ। ब्याग स्याग पुरा ल्याएछ। के कालो कालो हुँदैछ त। के भन्छ
उडेको उडेको थियो होस् उडिरहेछ अहिले।
भाइ चाहिँ गाडीमा हो होला। उहाँको पाइलट उहाँ।
पहिलो अनुभव हो, उडेको उडेको होला फेरि।
अनुभव लाउनु पर्छ नि हो, नयाँ नयाँ
बिचमा रोक रोक भन्न पाउँदैन, त्यही अगाडि नै अब हिम्मत गरेर जाने क्या।
कहाँ हो तल पुग्छ एकैचोटि। तल तल हो त, निकै टाढो छ त हौ।
लु अब त्यो भागो भागो हुने बेलामा यसको यो हेर्नुपर्छ त्यसको।
झोलामा पर्दैछ त्यो भएर।
त्यो त के हुँदैन गर्छ है केटाले। अनि खेलमा उड्न थाल्दैछ नि केटाहरू त यो। ल प्याराग्लाइडिङ कति मिनट लाग्छ नि? हाम्रो चाहिँ
ठिक।
डर लाग्यो केटा? कस्तो हो, डरै डरै इन्जोय गर्नुपर्ने अझै। भएको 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 क्या भयो? उठ गया। सातवटा केटा भयो। हिम्मत त भयो के हो।
रोक्यो भने त्यो उड्नै सक्दैन नि। त्यो हावाले पुरा पछाडि तान्दो रहेछ, हिँड्नै सक्दैन। हामी चाहिँ त गुम्बाभित्र घुम्न आएको, यहाँ कुकुर देखेर यस्तो डर लाग्यो मलाई। यस्तो दामी देख्दैछ गुम्बा। त्यो यहाँ टासीमा आएर 10 वर्ष भयो भने त यहाँ त्यता आएको पनि थिएन त। आम्मा, त यहाँ त लोसेसम्म। हुन्छ यहाँ त ल्याम्बे। अहिले यहाँ चाहिँ हाँस बस्दो रहेछ नि। यहाँ चाहिँ गुरुको कुण्डली छ। यहाँ चाहिँ यस्तो हाँसा रहेछ, यस्तो ठुल्ठुलो ठुङ्नायो भने छैन नि। यस्तो हाँसा रहेछ यहाँ। राम्रो यहाँ तोजीले यहाँतिर पुरै ल्याएको छ पहिला। हामीलाई चाहिँ यो दुई तिनवटा कुकुर रहेछ, यिनीहरूले गाइड गरेको। यहाँ चाहिँ स्विमिङ पुल होला, तर अहिले चाहिँ पानी सबै सुकेछ, गर्मी मौसमले हो कि के ओए ठो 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 सो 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 सो। यहाँ चाहिँ यस्तो ठुल्ठुलो कुखुरा रहेछ, दामी दामी।